दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाहले अन्ततः सीमाबारे मुख खोलेपछि भारत पनि झस्कियो। सीमा विवादमा प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे भारतको प्रतिक्रिया, तेस्रो पक्षको कुनै संलग्नता तथा आवश्यकता छैन, अब के हुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीको दावी, प्रधानमन्त्रीको भनाइले नेपाललाई अझ बलियो बनाएको छ। बालेन्द्र शाहलाई हर्क साम्पाङको सुझाव, यस्तै भइहालेछ भने र फेरि माफी माग्नुहोस्। सांसद रिङ्गला भन्छन्, मैले कुर्सी हानेको छैन, त्यो एआईले हो। प्रधानमन्त्री माफी नमागेसम्म अरू विषयमा छलफल नहुने हर्क साम्पाङको अडान। सीमा विवादमा प्रधानमन्त्री बालेन्द्र शाहले अभिव्यक्ति दिएपछि भारत पनि झस्किएर दियो जवाफ। विपक्षीको विरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। प्रधानमन्त्रीले अभिव्यक्तिको पुष्टि नगरेसम्म सांसद चल्न नदिने नेकपा एमालेको अडान। पर्सा जिल्ला अदालतद्वारा वीरगञ्ज प्रमुख सिंहलाई धरौटीमा रिहाई गर्न माग। हर्क साम्पाङको माग, प्रधानमन्त्रीको हाजिरी हेरियोस्, नगरेको भए पद जान्छ। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय स्वाभिमानमाथिको कुठाराघात भएको नेपाल बारको भनाई। भाजपाका प्रमुख नितिन नवीनसँग रवि लामिछानेको भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भव्य स्वागत। सभापति लामिछानेलाई भाजपा मुख्यालयमा बाजागाजासहित स्वागत गर्दै पुष्प वर्षाइयो। परम्परागत राजनीतिज्ञले प्रयोग गर्ने अति राष्ट्रवादी भाषा हामी मन नपराउने रवि लामिछानेको भारतमा गएर गर्छन्। प्रधानमन्त्री बालेन्द्र शाह सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाब दिनुहुनेछ, सकारात्मक छौँ, सरकारका प्रवक्ताले भने। सीमाबारे प्रधानमन्त्रीले बोलेको नै सत्य हो। सुदन गुरुङमाथि छानबिन गर्न समितिलाई 5 दिनको थप म्याद लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले द्विपक्षीय सीमा विवादका विषयमा दिएको अभिव्यक्तिप्रति भारतले मंगलबार प्रतिक्रिया जनाएको छ। दुई छिमेकी देशबीचको आपसी मामिलामा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने जिकिर भारतले गरेको हो। सञ्चारकर्मीहरूका जिज्ञासाहरूको जवाब दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्रीको भनाइलाई भारतले नोटिसमा लिएको बताउँदै सीमा सम्बन्धी विषयहरूलाई विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको कुरामा जोड दिएका हुन्। हामीले प्रधानमन्त्रीको टिप्पणी हेरिरहेका छौँ। भारत नेपाल सीमाको करिब 98% क्षेत्रको सीमाङ्कन भइसकेको छ। 10 गजा नो म्यान्स ल्यान्ड अतिक्रमणसँग सम्बन्धित विषयहरू सहित केही मुद्दाहरू अझै बाँकी छन्। त्यस्ता मामिलाहरूलाई सम्बोधन गर्न हामीले द्विपक्षीय संयन्त्रहरू स्थापना गरेका छौँ, जयसवालले भने। गण्डक नदीले आफ्नो बहाव परिवर्तन गर्दा निश्चित क्षेत्रहरूमा अहिलेको जस्तो परिस्थिति सिर्जना भएको उल्लेख गर्दै उनले हाल 10 गजा क्षेत्रमा सुरक्षाकर्मीहरू तैनात समेत रहेको बताएका छन्। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्रीको हैसियतमा पहिलोपटक सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा सहभागी बालेन्द्र शाहको अभिव्यक्ति विवादमा तानिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्रीले नेपाल भारत सीमा र चीनको विकासको अवस्थाबारेको दिएको अभिव्यक्ति विवादमा तानिएको हो। लिपुलेक, लिम्पुवाधुरा र कालापानी विवादबारे सांसदले सोधेको प्रश्नमा जवाब दिने क्रममा प्रधानमन्त्री बालेनले पनि भारतको सीमा मिचिएको बताएका थिए भने उनले तपाईहरूलाई एउटा कुरा अचम्म लाग्ला भन्दै यस्तो बताएका थिए। यता भने दर्शक महानुभावहरू, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको छ भनी दिएको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको टिप्पणी गरेको हो। मंगलबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उक्त पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीले सांसदमा दिएको भनाइले नेपाल अझ बलियो भएको दावी गरेका हुन्। नेपालको 10 गज क्षेत्रमा दुवै तर्फबाट भू उपयोगहरू भएको कुरा आएको भन्दै त्यसले सीमा विवाद विषयलाई अझ छलफलका लागि अगाडि बढाउन बलियो बनाएको तर्क गरे। महामन्त्री बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीले मिचिएको नेपाली भूमि फिर्ताउनु पर्छ भन्ने अडानमा स्पष्ट रहेको उल्लेख गरे। प्रधानमन्त्री बालेन्द्र शाहले उक्त विषयमा आएपछि विवाद विषयमा आएपछि जवाफ दिने बताउँदै विपक्षी सांसदहरूलाई सांसद बैठक अवरुद्ध नहुने जिकिर गरेका हुन्। 10 गोजा क्षेत्रमा दुवैतर्फबाट भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रहेको भन्दै उनले यस्तो बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाहलाई हर्क साम्पाङले सुझाव दिँदै यस्तै भइहालेछ भनेर माफी माग्नुहोस्, होइन भने सदन नै चल्न नदिने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले पनि भारतीय भूमि मिचेको भन्दै अभिव्यक्तिका लागि माफी माग्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा मंगलबार हर्क साम्पाङले सांसदमा मात्र नभई 3 करोड नेपालीसँग माफी माग्न आग्रह गरेका छन्। हर्क साम्पाङले नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको रहेछ भन्ने खुलाउन सक्नुपर्ने उनको भनाइ थियो। नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको रहेछ त्यो कुरा उहाँले आएर पुष्टि गर्नुपर्दछ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्न पाउँदैन, पाउँदै पाउँदैन, गल्ती गर्नु हुँदै हुँदैन, हर्क साम्पाङले भनेका छन्। यदि उहाँले आवेगमा आएर बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई सम्बोधन गरेर यस्तै भइहालेछ भनेर माफी माग्नु पर्दछ। देशको सिमाना अखण्डता र सार्वभौम सत्ता जोगाउने विषय दल विशेषको नभई राष्ट्रिय सरकारको विषय भएको उल्लेख गरे। हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह सांसदमा कतिपटक आएर कतिपटक हाजिरी गरे भन्ने बारे जानकारी गराउन सभामुखसँग माग गरे। सांसद नियमावलीमा प्रत्येक सदस्यले बैठकमा सहभागी हुनु अघि हाजिरी गर्नुपर्ने लेखेको भन्दै हाजिरी नगरेको भए प्रधानमन्त्री शाह पदमुक्त हुने भन्दै उनले तर्क गरेका छन्। नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भन्ने प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अघि हाजिरी गर्नुपर्छ भनेको छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि हाजिरी गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई अनुरोध गर्न चाहन्छु। उनले भने यदि उहाँले हाजिरी गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ। यदि उहाँ प्रतिनिधि सभाको सदस्य नरहेको ठहर भए उनी पदमुक्त हुन्छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेकी सांसद रिङ्गला यादवले सांसदमा आफूले कुर्सी नहानेको दावी गरेकी छिन्। भिडियोमा प्रष्टै देखिने र सांसद तथा सभामुखलाई कुर्सी प्रहार गरेको प्रष्टै देखिन्छ, तर उनले त्यो भिडियो एआई भएको बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा भएको तनावपूर्ण झडपका क्रममा कुर्सी उठाएको भिडियो र तस्बिर भाइरल भएपछि उनले मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उक्त दृश्य आर्टिफिसियल इन्टेलिजेन्स एआई मार्फत बनाइएको तर्क गरिन्। सांसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सांसद रिङ्गला यादवले प्राविधिकको दुरुपयोग गरी आफ्नो बदनाम गर्न खोजिएको आरोप लगाइन्। अहिले एआईले जे पनि बनाउँछ यो सबै त्यसैको कमाल हो। उनले भनिन्, मैले कुर्सी हानेको छैन, म त कुर्सी उठाएर राख्न मात्र गएको हुँ, जानी जानी त्यसै मैले त्यस्तो गरेको होइन, उनले बताएकी छन्। यद्यपि उनले आफ्ना केही कमजोरी भएको स्वीकार गर्दै आत्मग्लानि महसुस भएको पनि बताएकी हुन्। यता विपक्षीको विरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध तथा प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर विपक्षी दलले विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदले आफ्नो सदनबाट उठेर विरोध जनाएका थिए। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने र सांसदको रेकर्डबाट हटाउनुपर्ने माग गरेका हुन्। यससँगै उनीहरूले प्रधानमन्त्री शाहले सांसदमा आएर माफी माग्नुपर्ने माग गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म सांसदको बैठक चल्न नदिने जनाएका छन्। विपक्षीले उभिएर विरोध जनाइरहेकै बेला सभामुख डोलप्रसाद अर्यालले सांसदको बैठक सञ्चालन गर्न खोजेका थिए। त्यस लगत्तै विपक्षी दलका सांसदले बेल घेराउ गर्न पुगेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतमा भव्य स्वागत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका छन्। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेका रविले नयाँ दिल्लीस्थित भाजपा मुख्यालयमा अध्यक्ष नवीनलाई